ल, जय मङ्गोल दिदी, सबैजना मिलेर बस्नुहोला। ल, तपाईँहरू सबैजना मिलेर उभिदिनुहोला भन्न चाहन्छु। पक्कै पनि आज हामी एक दिने परिचयात्मक प्रशिक्षण तथा सभा गठन कार्यक्रम सम्पन्न हुन लागिरहेको छ र जुन प्रशिक्षणबाट चाहिँ हामीले निर्वाचित गराउनुभएका सबै पदाधिकारीहरू अगाडि उपस्थित भइसक्नुभएको छ। पक्कै पनि तपाईँहरूले एक प्रकारको शपथ ग्रहण गराउनुहुनेछ र यही शपथ ग्रहण गराइदिनु हुनको निमित्त र आजको यस कार्यक्रम समापन भएको घोषणा पनि गरिदिनु हुनका लागि हाम्रो आजको यस कार्यक्रमको सभाध्यक्ष प्रतीक्षा, नुवाकोट जिल्ला सभाको अध्यक्ष प्रतीक्षा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम उद्घोषिका उमा तामाङ पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
म मङ्गोल भएर जन्मेँ, मङ्गोल भएर बाँच्छु, मङ्गोल भएर मर्छु। हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ। 21औँ शताब्दीका शताब्द्यौँ दबाएका, पछौट्याएका मङ्गोलहरूको उत्थान र अधिकारको निम्ति मरिमेट्नेछु। हर परिस्थितिसँग जुझ्नेछु। एमएनओको झन्डा उच्च राख्न, हाम्रो भावी पिँढीको भाग्य रेखा कोर्न, तिनीहरूको उत्थान र उज्जवल भविष्यको निम्ति मर्न मार्न पनि डराउने छैन। म आफूलाई मङ्गोल हो भन्न हच्कन्न, तर गर्व गर्छु। म मङ्गोल धर्म, भाषा लिपिको उत्थानमा प्राण भर्न जुट्नेछु।
भाषा लिपिको
म जिउँदो मङ्गोल वंशजको जिउँदो रगत लिएर बाँच्नेछु, मर्नेछु। एमएनओको गोप्य निर्णय, नीति निर्देशन प्राणभन्दा प्यारो मान्नेछु। यसको विधान र मेनिफेस्टोको सधैँ इज्जत गर्नेछु। एमएनओलाई हानि पुग्ने कुनै पनि लोभ लालचमा फस्न तुच्छ सम्झिन्छु। एमएनओको शत्रुलाई म आफ्नो शत्रु सम्झनेछु। एमएनओको प्रतिज्ञालाई प्राण प्रिय ठान्नेछु।
धन्यवाद। जय मङ्गोल।